कस्तो डेन्जर एक्सिडेन्ट भयो क्या नानीको चाहिँ।
जाउँ। यो चाहिँ हाम्रो
कोदोको मोमो चाहिँ फर्स्ट टाइम मेरो। हेलो एभ्रिवान, नमस्ते, ह्याप्पी असार 15 गते। आज चाहिँ हामीले यहाँ दही सही हामीले रेडी गरिसक्यौँ साथीहरू। र मैले चाहिँ यहाँ अब
आऊ
बुढाले सबैले रेडी यहाँ आँप सापहरू ल्याइसक्नुभयो यहाँ।
आयो।
त्यहाँपछि नि अब असार 15 गते त अब गाउँ
हाम्रो दही खोइ चोक्छ पहाडबाट ल्याएको।
हेलो,
गाउँ भएको भए चाहिँ साथीहरू अब धान रोप्न, आज धान रोप्छ नि।
आज
आज
जाउँ न त धान
जाउँ न धान रोप्न अहिले।
धान रोप्छ आज।
धान रोप्नु जाउँ,
अनि
जसको पाए त्यसको
आज धान रोप्छ कि धान चाहिँ रोप्दैन हौ? आज बिउ राख्ने
धान
धान रोप्छ,
दिन होला,
रोप्छ नि,
धान रोप्ने।
धान रोप्ने आज।
धान रोप्ने दिन हो आज असार
धान रोप्ने दिन हो कि
दही
15।
दही खाने दही। अनाया साथीहरू, अनाया बाठी भएर आज चाहिँ अचल त केही छैन।
मम्मीसँग बाँच्छ अरे, मम्मीसँग बाँच्नुहुन्छ अरे।
आइसमा देखेको छैन त, आइसमा त अगाडि आऊ न छोरी।
यहाँभित्र
कति आपा
मलाई अलिक यहाँ हो, अलिकति मात्रै बढी पनि छ। लु
टाइटिङमा
अब
आऊ।
को विनोद देख
ल है साथीहरू, हजुरहरू कस्तो
विनोदलाई हल्का
तर्की छोले भयो नि त, अलिकति चिउरा हाल्नु
भयो हजुरहरूको?
देखो विनोद
कसको
मलाई चिउरा हाल्नु।
विनोद देखिरहेछ?
तपाईँ
अलिकति आइज, इफेक्ट लगाइदिन्छु
देख्यो देख्यो,
मलाई हाल्नु
तँलाई म।
दा,
चमकदार गोरो भन्छ।
वाउ, ल ल
चमत्कार।
मलाई अलिक चिउरा हालिदिनु न, कम भयो
चुरा हालिदिनु,
भुँडी ढाडिन्छ छोरी।
धेर नखाऊ, अहिले खाना खानुपर्छ।
खाना खाइन्छ खाना।
बिहानबाट चान बटुको भइसक्यो त तिमीले खानु
कति हालिदिनु छोरी?
है। अब झुको लाग्यो,
हेर्न साथीहरू, हेर्दा हेर्दा अनायाको फर्स्ट असार 15 गते दही चुरा खाने दिन। एकछिन है, ल खाइसक्यौ?
फेरि आजको
छैन, हामीले खाएको छैन।
मैले खाइसकेँ।
ए ठिकै छ त।
कुन चाहिँ यिनीहरू त?
खाऊ फास्ट
खै
अनि कहाँ फलफुलको अगाडि बसेको
अमिसको चाहिँ स्कुल लागेको छ माया।
अमिसको लागेछ स्कुल?
स्कुल लाग्छ दाजु, के छुट्टी
लु खोइ बाउले खिलाउनु पर्ने छोरीलाई छैन गम गम।
अनि आज हामी सबै परिवारमा चाहिँ अमिस चाहिँ छैन, स्कुल गएको छ।
ओ छोरीलाई खिलाएर खुट्टा ढोग्नु पर्ने चाहिँ अनायाको फर्स्ट होइन।
तपाईँले पो खिलाउने हो त।
म कहाँ राख्नु त्यहाँ, तिमी क्यामेरा बोकेर छ नि, म राखेको खुवाइदिन्छु।
क्यामेरा चाहिँ किन चाहियो तिमीलाई?
ए
क्यामेरा यता ल्याउ न।
कसले ल्याइदिन हो? अँ लौ,
नखाउ न एकछिन, यो त फर्स्ट नानीलाई तपाईँले खिलाउनु पर्छ।
खाँदिनँ हौ, चलाएको
अनायाको चाहिँ साथीहरू फर्स्ट हाम्रो दही चिउरा, अनायाको फर्स्ट दही चिउरा। छ्याचलो अनाया, छ्याचलो खोइ गरेको, छ्याचलो गर, छ्याचलो।
खोइ छेचेलो गर त, छेचेलो
ल अनालाई किन के खाइदिउँ?
हल्का
अलिकति मात्रै हो कि जस्तो मात्रै दही चिउरा।
चिसो छ है पुरा, चिसो छ,
उयो एउटा मात्रै खिलाउ न यहाँको, ए
चिसो चिसो।
ल
चिसो छ है।
यो चाहिँ पहिलो दही चिउरी मेरो यो खान्छ मेरो छोरीलाई
एउटा मात्रै, ए यसरी खेलाउ न यसरी।
ए
भयो।
दही चिउरा खायो, दही चिउरा खायो।
अब योभन्दा बेसी खानु हुँदैन।
यता ठुलोलाई
मैले खाइसकेँ।
खुट्टा खुट्टा छोरी आऊ।
ल
मेरो छोरीको 17औं 18औं दही चिउरा फुटाल्यो।
17 18 दही चिउरा।
अनि मेरो श्रीमतीको
खै खुट्टा ल्याऊ।
साथीहरू, मेरो श्रीमतीको 30औं 31औं दही चिउरा छिटो।
यस्तै भयो जिस्कायो।
ल
ल ल सबै तान्नु ल, अब
ल ल ह्याप्पी दही चिउरा आपा। ल दाइ ह्याप्पी दही चिउरा। ल साथीहरू अब हामी खायौँ
हाम्रो आँप छ यहाँ, अनि यहाँ हाम्रो दही छ, चिउरा छ साथीहरू।
आँप।
अनि अरू चाहिँ के खान्छ थाहा भएन, हामी चाहिँ खाँदैनौँ है।
खान्छ भुल्दैछ।
यति मनपर्छ नि यति नै खाने दही चिउरा, यही त हो मेन कुरा भनेको दही चिउरा हो साथीहरू।
तपाईँहरूले देखेन भने यसरी देखाइदिएको,
आमा ज्वाइँले कत्रो हाल्नु, म त खाँदिनँ ज्वाइँसँग। अब भात खाने?
तिमी थोरै खानु त नि, भात खान्छु नि। त्यसले हाल्नु तपाईँले
अँ
बिना दाइ चिनी हाल्नु तपाईँले?
सबै हाल्नुहोस् त्यहाँ।
दही मिठो रहेछ है।
टिङ्गु रोयो होला।
तिम्रो रोयलहरूलाई देऊ न, तिनीहरूलाई मुख त हाल्दैन त हौ। अन्त अनाया भइसकेपछि साथीहरू टिकु र रोयलाई त बिर्सिनु पो थालिसके त, के हुँदैछ यहाँ?
ल यो बुढाबुढी खानुहोस्।
होइन यो तपाईँहरू खानुहोस् दाइ।
भएन, भर्खर बोटबाट टिपेर ल्याएको हेर्नुहोस्,
अँ आँपको चाहिँ यहीँ छ है हामीसँग बोट।
गुलियो क्या यो बोटको त साह्रै मिठो क्या।
अनि आजदेखि चाहिँ चाडपर्व सुरु भयो भन्ने मानिन्छ होइन?
अँ
हो आजबाट त
दसैँ आएको जस्तो फिल भयो साथीहरू।
अब के आउँछ? राखी आउँछ, के आउँछ?
अब राख्यो है
बाउको मुख हेर्ने दिन, अब तिज।
यतै आउनु होला नि, अब आइहाल्यो।
बाबु म हिँड्नु कहिले हो? दोहोऱ्याउनु न मेरो लागि।
अनायाले गर्दा त सबै कुरा बिर्सिन्छ साथीहरू, काम गर्नुदेखिको लिएर भोक तिर्खा प्यास सबै बिर्सिन्छ, किनभने सबै अनायालाई प्रायोरिटी दिनुपर्ने हुन्छ। नानी सानो भइसकेपछि साह्रो गाह्रो हुँदो रहेछ हौ साथीहरू।
पुऱ्याइदेऊ छोरी, पुऱ्याइदेऊ।
नयाँ आइहाल्छ। दिँदिनँ
Thank you.
हामी चाहिँ यसरी खाँदैछौँ है साथीहरू, एकदमै इन्जोय भइरहेको छ। अनायाको फर्स्ट दही चिउरा खाने दिन। आइसमा अनाया, अनाया यहाँ हेर न, यहाँ हेर न है अनाया।
अनाया।
ओ आप्पालाई
दिदो भन्दैन
म त
हेरेको हेरेको ल,
म गर्छु।
खाइरहेको छु
आप्पालाई हेरेको हेरे हेरेको हेरेछ। अनाया यहाँ हेर न, अनाया हेर न,
दिदी। ऊ भने
छोरी अन्य
अनाया हेर न कस्तो
उता हेर्दैन, यतै बस्दै यतै
अन्य।
खाँदैछ नि आपाले, अनि त्यो दिन्छ भनेर क्या साथीहरू।
बस्दै दिदी
ए हाम्रो चाहिँ अब भागहरू यस्तै यस्तै छ, सिद्धिसक्यो साथीहरू। कता गयो क्यामेराहरू पनि।
ए म त कति छिटो खाइसकेको छु यार।
अमु ज्वाइँ त कि चापुङ पुटुङ पार्दैछ।
यसो खान्छ नि त यो नि, यसो गर होइन।
ए तिमीलाई दिएको छैन, यता आऊ क्यामेरामा।
नि
अनि आऊ।
अनि यस्तो यो हेर्नुहोस्, यस्तो यो छ नि, यो सक्यो, यस्तो गर सट्टै। यो दही त राताको हुन्छ नि त अनि त यसो गर, यसो गर, यस्तो गर, यस्तो गर।
यस्तो त यस्तो पो हुन्छ त।
ह्याप्पी असार 15 साथीहरू। दही चिउरा यसरी खायो भने त पेट त आपाको जस्तै हुन्छ फुल्लेर।
हुँदैन नि यसले।
ल साथीहरू, हजुरहरूले पनि एकदमै रमाइलो तरिकाले मनाउनु भयो होला आफ्नो परिवारसँग बसेर होइन। अनि यो पालको असार 15 चाहिँ मेरो बाउसँग मनाएँ, एकदम हामी चाहिँ फ्यामिली नै छौँ। आज चाहिँ देवरको स्कुल लाग्यो, त्यही भएर चाहिँ अब देवर चाहिँ आउनु पाउनु भएन हाम्रो फ्रेममा, तर पनि उसको लागि भाग चाहिँ छ साथीहरू। त्यही हो, सबैजनालाई चाहिँ असार 15 को धेरै धेरै शुभकामना। अब चाड लाग्यो साथीहरू।
अब हजुरहरूले जो जसले अर्डर गर्नुभएको छ युएसएमा हुनुहुन्छ, हजुरहरूले चाँडै पाउनुहुन्छ। अनि म चाहिँ घर आइपुगेँ।
नाम एड्रेस नम्बर पठाइदिनुहोस् न।
यता फेरि म्याम अर्डर टिप्दै हुनुहुन्छ। Hello ma'am.
Hello, हजुरले कति लिनुहुन्छ पेमेन्ट गरेर मलाई स्क्रिनसट पठाइदिनुहोस् न है।
ए यस्तो साथीहरू, चाडपर्वको दिन आजको दिन भ्याइ बुढी आफ्नो भ्याइ नभई, म आफ्नो भ्याइ नभई, मेरो छोरी हेर्नु यहाँ खाना। हेलो सबैजना, अब बल्ल फुर्सद भयो, अब हामी बसेर खानपिन गर्छौँ। अघि नै अनाया चाहिँ सुतिरहेको रहेछ साथीहरू,
साथीहरू असार 15 पनि हाम्रो चाहिँ काम जारी नै छ है। हेर्नु न यो चाहिँ अब हाम्रो युएसको लागि जाँदैछ, यो सबै यो हुँदैछ। अन्त चाहिँ यहाँ हाम्रो लेबल लाउँदै हुनुहुन्छ। यो चाहिँ हिजो अर्डर भइसकेको साथीहरू, यो चाहिँ हाम्रो हिजो नै बन्द भइसकेको हो। यो चाहिँ यिनीहरू सब अब आज हाम्रो चाहिँ असार 15 पनि यहीँ मनाउने हो। अनि भाइहरू कतिखेर खाने हो असार 15 को?
अहिले यति पछि खाइहाल्छ अहिले।
अनि काम चाहिँ जारी हुँदैछ साथीहरू। हामीले चाहिँ अब मुख मिठा गरिहालेको, किनभने अब शुभ दिनमा सबै कामहरू गर्नै पर्ने हुन्छ। अनि अब असार 15 पनि हामी चाहिँ सबैजना बुढाको अचार टिम सबै लगायत सबैजना खटिरहेको छौँ। र आज के को अचार बनिँदैछ? चिकन बनिँदैछ साथीहरू। हाम्रो काम चाहिँ अब गर्ने चाडबाड आए पनि अब घरमै त छ बिजनेस, त्यही भएर ढुक्क हुन्छ क्या साथीहरू। अनि चाडबाड मनाउँदै हजुरहरूलाई पनि, अनि त्यहाँपछि अचार चाहिँ हजुर युएसमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले अर्डर गर्नुभएको सामान चाहिँ सकिसकेको थियो, अब चाहिँ आउँदैछ, हजुरहरू रेडी हुनु होला। अनि म पनि यति धेरै एक्साइटेड छु साथीहरू होइन।
अब यो सामानहरू चाहिँ हाम्रो फाइनली युएस जाँदैछ, त्यसलाई प्याकेजिङ गर्छौँ।
यो मेरो बुढाले यति धेरै मेहनत गरेर बनाउनु भएको अचार हजुरहरूको सामु आउँदैछ होइन। ढिलो एकदमै हामीले बिजनेस गरेको 2 वर्ष भएन बाबा, 2 वर्ष भयो।
2 वर्ष भयो,
2 वर्षमा सम्ममा मलाई म्यासेज यति धेरै आउँथ्यो कि युएस कहिले आउँछ, युएस कहिले आउँछ भनेर। अनि फाइनली युएस पनि मेरो अचार पुग्नलाई सफलता भयो। यसमा चाहिँ हजुरहरूले गरेर नै हो होइन। एकदमै म आफूलाई चाहिँ लक्की सोच्छु, हजुरहरूले हामीलाई यति धेरै सपोर्ट गर्नुभएको छ। र यो सबै चाहिँ हाम्रो चाहिँ टोटली सबै जाँदैछ हाम्रो चाहिँ युएस र हाम्रो नेपालको पनि छ कि छैन?
नेपालको पनि छ अहिले।
छ हाम्रो। अहिले चाहिँ यस्तो भयो क्या साथीहरू, यो बाहिर पठाउने भएर अनि अहिले चाहिँ यो बाहिरको मात्रै देखाएको हजुरहरूलाई। हाम्रो अल ओभर नेपाल पनि डेलिभर हुन्छ। हाम्रो चाहिँ आधी किलोदेखिको स्टार्ट छ र हाम्रो युके र हङकङ पनि जान्छ साथीहरू। अनि अब हाम्रो नेपालको पनि सबै प्याक भइसकेपछि म हजुरहरूलाई सबै देखाउँछु है।
ल अब हामीले चाहिँ यसरी प्याकिङ गरिदियौँ। हाम्रो यहाँ चाहिँ हामीले यसरी उहाँको नाम लेखिदिएको छौँ। यो चाहिँ हाम्रो युएसए को लागि चाहिँ रेडी भएको छ। अब यहाँदेखि चाहिँ हाम्रो कुरियरले लान्छ, दाइ लिन आउनुहुन्छ काकडभित्तामा, उहाँले लानुहुन्छ। हाम्रो युएसए को लागि रेडी भयो यसरी प्याकिङ गरेर।
हजुरले अर्डर गर्नको लागि हामीले दिएको नम्बरमा कन्ट्याक्ट गर्नु होला वहीँ युएसएमा। अब यो जाँदैछ।
साथीहरू हामी चाहिँ लागिसक्यौँ बाउछोरी बाहिरतिर। साथीहरू काम सिद्धाएर के गर्नु, आज त असार 15 अरे, साँच्चीकै आज चाहिँ असार 15 लागेको जस्तो भइसक्यो साथीहरू। यत्रो काम आजकै दिन फेरि सबै काम गर्नुपर्ने भयो कि, त्यही भएर सबै काम आज नै। अब अनुप चाहिँ चिकन अचार बनाउँदैछ, बाउलाई मैले छोडिसकेँ। बाउ चाहिँ अब बुढी ठुलो भएपछि अलिकति हिँड्न अप्ठ्यारो हुँदो रहेछ क्या, मलाई पनि त्यस्तै हुन्छ क्या साथीहरू, अलि जिउ लागेपछि। अनि गर्मी ज्यादा हुँदो रहेछ यो मोटो मान्छेलाई है आपा, लास्टै गर्मी ज्यादा क्या। अनि साथीहरू असार 15 चाहिँ लास्ट चाहिँ दह्रो भयो है। हजुरहरूको कस्तो भयो? रमाइलो नै भयो होला। सब फ्यामिलीहरूसँग बसेर खाँदाखेरि अब अर्कै मजा आउँछ होइन। तर असार 15 को दिन चाहिँ दही चिउरा खाने दिन चाहिँ स्पेसली जहिले खाइराखेको भए पनि त्यो आजको दिन चाहिँ एकदमै स्पेसली हुनेछ नि त, अनि एकदमै रमाइलो हुन्छ नि त साथीहरू होइन। हेलो। अनि साथीहरू अब मलाई चाहिँ होइन के अरे यो यस्तो चाडपर्व आउँदाखेरि चाहिँ कस्तो हुन्छ नि, केटाकेटी घरमा भएर होला कि कस्तो आनन्द लाग्छ क्या, मजा लाग्छ एउटा। अनि मैले चाहिँ अब बाहिर जाउँ न खानालाई, नास्ताहरू के के खानालाई भनेको, गर्मीले फेरि तपाईँको इटहरीमा केही गर्न सकिँदैन। अनि अब हामी चाहिँ मरिपरि भए पनि छोराछोरीलाई ऊ घरभित्र फेनमा राखेर भए पनि अब आफू चाहिँ कुद्नु पर्ने हुन्छ क्या साथीहरू। अनि अब मेरो चाहिँ काम हुँदैन अचार बनाउन, अचार बनाउन चाहिँ अनुपको मात्रै काम हुन्छ साथीहरू। आज चाहिँ अनुप 9-10 बजीसम्म काम गर्नुपर्छ, किनभने हाम्रो अब चिकनकै अचारको डिमान्ड आएको छ। अनि अब हजुरहरूले देखिसक्नुभयो होला आज हाम्रो युएसए फेरि गइसक्यो। एकदमै राम्रो फिडब्याक छ, एकदमै धेरै मन पराइदिनु भएको छ बुढाको अचार चाहिँ, हामी एकदमै धेरै खुसी लाग्छ साथीहरू। अब मेरो मर्सिडी आयो, जाउँ दाजु, हजुरहरूलाई थाहै होला फेरि मेरो मर्सिडी होइन, एकदमै मनपर्छ।
यो भनौँ एसी गाडी आयो, फुल एसी।
आमामा एसी गाडी हाम्रो, यस्तो मजा आउँछ नि रातभरि। साथीहरू हिजो त हामीले 400 रुपियाँ तिरेको नि, 400 रुपियाँ तिरेर रातभरि हिँडेको, रातभरि हिँडेको गर्मीले नि लाइन गएर इटहरीमा यति धेरै लाइन जान्छ, यति धेरै।
रातभरि
पूर्व के अरे हाम्रो उयो लानु न दाजु नगरपालिका लाइन यति जान्छ साथीहरू, इटहरीमा यति धेरै लाइन जान्छ है। हजुरहरूकोतिर कस्तो चाहिँ छ? हाम्रो चाहिँ एकदमै लाइन गएर तनाव भइरहेछ। आपाहरू चाहिँ यस्तो चिसोमै बसिराख्नु भएको थियो। उता काँकडभिट्टा चाहिँ कस्तो छ भने साथीहरू, डाँडा छ, धरान जस्तै त हो, तर पनि अब त्यहाँ पनि गर्मी त गर्मी छ, तर पनि आपाहरूको चाहिँ अब माथि तल तल बिचमा भएर होला शीतल हुन्छ क्या। हाम्रोमा चाहिँ माथि उयो छैन क्या, यो के भन्छ छत छैन नि त, माथि माथि टच छैन नि त, त्यही भएर छत तातेर यस्तो डेन्जर गर्मी हुन्छ नि हाम्रो घरमा त, एकदमै गाह्रो हुन्छ साथीहरू।
त्यसले गर्मी भयो,
धन्न लाइन गएको छैन, आज काम गर्न मजाले दिइरहेछ। सो साथीहरू आज पनि चाड भएर होला मलाई चाहिँ एकदमै बास्ना आइरहेको छ, दसैँ चाडबाडको जस्तो भइरहेको छ। आजदेखिको दसैँ लाग्यो होइन दाजु?
लाग्यो लाग्यो।
लाग्यो लाग्यो, आजदेखि दसैँ लाग्यो है साथीहरू सबैजना। म चाहिँ अब यसो बाउछोरी हामी चाहिँ चोक निस्केको यसो के के किनमेल गर्नलाई हौ साथीहरू। साथीहरू अहिले चाहिँ म रहेको छु व्हाइट फेदर, हाम्रो प्रकाश पाठकज्यूलाई स्वागत छ मेरो भ्लगमा।
हेलो हेलो, नमस्ते नमस्ते।
र साथीहरू यहाँ चाहिँ म सपिङ गर्न आइसकेको छु। म भन्दा पनि अब मेरो डेडीलाई पनि सपिङ, मेरो सपिङ होइन। यहाँ चाहिँ तपाईँको लेडिजदेखिको जेन्ट्ससम्म सबै, माथिदेखिको तलसम्म पाउँछ लेडिज र जेन्ट्सको चाहिँ साथीहरू, कहीँ खोज्नु जानु पर्दैन। त्यही भएर हामी पनि बुढाबुढी जहिले पनि यहाँ तलदेखि माथिसम्म खोज्न आउनु पऱ्यो भने यहीँ आउने हो है। व्हाइट फेदर चाहिँ तपाईँको लोकेसन चाहिँ हाम्रो के अरे नगरपालिका छेउमै टाँसिएकै छ होइन।
नगरपालिका छेउमा।
स्पेस पनि राम्रो छ, हामीलाई मजाले एसीमा मजाले प्रकाशले हामीलाई एकदम फेसिलिटीको साथमा लुगाहरू मजाले, अब गर्मीमा अब ड्रेसहरू चेन्ज गर्न सकिँदैन नि त साथीहरू, त्यही भएर यहाँ चाहिँ अब मोमो प्रकाशले एसी नै एसी हालिदिएको छ, हामीलाई एकदम फेसिलिटी छ साथीहरू। मोटरसाइकलको लागि चाहिँ मलाई गाह्रो भइरहेको थियो, ड्रेसहरू पनि चेन्ज गरेँ अरे। अनि मैले पनि अब लिएँ साथीहरू, ड्रेस लिइसकेँ। सो तपाईँहरूलाई म देखाउँछु कुन लिएँ भनेर। यहाँ चाहिँ अब अप्सन धेरै छ क्या साथीहरू, छानी छानी मजाले निर्धक्क भएर ट्राई गरेर मजाले लिन सक्छ, किनभने धेरै लुगा भने हामीलाई राम्रो हुन्छ, कहीँ जानु परेन नि त साथीहरू। घाम कस्तो छ इटहरीको भन्नु न, सबै यहीँ पाउँछ क्या तपाईँको, जे पनि यहीँ पाउँछ। लेडिजको स्यान्डलहरूदेखिको लिएर ब्यागहरू सबै, इनर सिनर सबै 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 पाउँछ क्या साथीहरू। अनि हामीलाई चाहिँ एकदमै फेसिलिटी छ, the white फेदरले चाहिँ यति चाहिँ गरिदिनु भएको छ है साथीहरू। अनि यहाँ जेन्ट्सको पनि पाउँछ, बुढाले पनि यहीँबाट लाउनुहुन्छ। अनि साथीहरू आज चाहिँ अब मैले के के किनेँ त हजुरहरूलाई घर पुगेर देखाउँछु।
हेलो नमस्ते मेरो भाउजू। मेरो भाउजू आज व्हाइट फेदर आउनुभयो, कति खुसी लागेको छ मलाई। र प्लस यति राम्रो ड्रेस छान्नु भएको छ उहाँले। भोलि कहाँ जाने हुन्छ भाउजू?
भोलि म एउटा सानो इभेन्टमा जाँदैछु।
उहाँ हेर्न सक्नुहुन्छ, यति राम्रो देखिनु भयो त हामी त एक्साइटेड भइरहेको थियौँ।
अब यतिको चाहिँ हुनु पर्यो क्या साथीहरू, देवर भनेको नि यतिको चाहिँ हुनु पर्यो क्या। मैले जे लाएँ, ओ my God, oh beautiful. खालि साथीहरू सकिँदैन क्या व्यापारीसँग नि, व्यापारीसँग चाहिँ सकिँदै सकिँदैन। अब मलाई चाहिँ राम्रो लाग्यो, मैले चाहिँ लिइसकेँ। अनि डेडीको लागि पनि मैले चाहिँ यो छानिदिएको छु, यो टी सर्ट। बाउछोरीको चाहिँ कलर एउटै भयो है साथीहरू।
कलर टी सर्ट छान्नु भएको छ, एकदम
यो चाहिँ डेडीको लागि होइन, अनि हजुर यो चाहिँ डेडीको लागि भयो होइन। अनि यो कलर चाहिँ मेरो लागि। मैले यस्तो कलरको लागेकै छुइनँ क्या साथीहरू,
डिफ्रेन्ट छ। यसपालि भाउजूको नयाँ लुक्समा आउँदै हुनुहुन्छ भाउजू।
सिम्पल राम्रो होइन, राम्रो लाग्यो मलाई यो। अनि साथीहरू मैले चाहिँ यो लिएँ है। अनि डेडी र मैले चाहिँ यही हो सपिङ गरेको। अनि अब भोलि हिल त त्यो कम्फोर्टेबलै लागेन मलाई।
हिल थियो त भाउजू नि, हिल पनि छ त, ठिक त होला कि अरू हेर्नुहुन्छ त?
होइन भयो, रात परिसक्यो, छिटो हिसाब गरिदियो।
हो ओके।
अब म हिसाब गर्दा चाहिँ तर क्यामेरा तेर्सारै गर्छु, डिस्काउन्ट हुन्छ नि त क्यामेरा भयो भने।
भाउजूलाई स्पेसल
कस्तो ह्यान्डसम हौ तिमी त, सल्लु जस्तो।
आम्मामामामा सकिगयो त। खै भाउजू कपाल मिलाउँछु ल, ए कपालैलाई मिलाउँछु।
कस्तो ह्यान्डसम देखेको
धन्यवाद मेरो भाउजू।
है, राम्रै छ नि मेरो देवर। अर्को फेरि आम्मा फुच्चे भाइ हेर न त्यहाँ। म त अब क्यामेरा तेर्साउने हो र अब डिस्काउन्ट माग्ने हो।
सिधै होइन
सिधै गन तेर्साइदिने हो।
के हजुर
ल साथीहरू अब जानुपर्ने हुन्छ है। हामी चाहिँ बाहिर धेरै अब अरू अरू पनि खात्राङ खुत्रुङ के के किन्नुपर्ने हुन्छ क्या साथीहरू।
हजुर के चाहिँ
अब निस्किसकेपछि साग सब्जी भनौँ यताउति अङ्लङ टङ्लङ अङ्लङ टङ्लङ त्यतिकै दिनै गएको थाहा नै हुँदैन साथीहरू। कोदोको मोमो चाहिँ फर्स्ट टाइम मेरो टेस्ट हो, कस्तो हुन्छ है। यसै म चाहिँ ट्राई गर्दैछु, तपाईँ ट्राई गर्ने होइन?
हो।
कस्तो हुन्छ है साथीहरू, ल टेस्ट गर्नु न त तपाईँहरूमा। दिजु टेस्ट गर्नु है, फर्स्ट टाइम हो यो। अन्त साथीहरू म चाहिँ ट्राई गर्छु है कस्तो छ। ढेँडो खाए जस्तो भयो मलाई। अब यो चाहिँ एकदम हेल्दीमा पर्छ होइन दिदी, यो एकदम हेल्दी फुडमा पर्छ। तर यस्तोहरू चाहिँ खानुपर्छ हामीले।
मलाई भयो ल। खै त्यो के भन्छ अलिक हटाइदिनु, साह्रै मिठो,
अङ्कल चाहिँ भिडियोमा अलिक कमेडी कमेडी टाइपको लाग्छ, यहाँ पनि त्यस्तै हुँदो रहेछ।
पापालाई मिठो लागेन
अलि साह्रै मिठो भयो कि एउटै मात्रै खान्छु।
होइन, अर्को मन यो त हेल्दी फुड हो नि त, त्यही भएर मात्रै खाएको हो क्या।
हो, खाइ पाउँदैन नि।
तर मिठो लाग्यो मलाई। अब यसमा चाहिँ अब अझै चिकन हालेर बनाएको भए चाहिँ अझै मिठो हुन्थ्यो होला होइन?
किन दिजु भेज मात्रै?
यहाँ किनभने दही दुध मही यस्तो आइटम छ नि त, त्यसले गर्दाखेरि भेजै राम्रो हुन्छ कि।
ओ
अब अर्को कन्सेप्ट पनि यसैमा भेज आइटम पनि सोच्दैछु।
अब साह्रै राम्रो,
मेरो फर्स्ट टाइम हो नि। अब यो भएपछि।
साथीहरू हेर्नु न, यहाँ नानीको चाहिँ कत्रो ठुलो एक्सिडेन्ट भयो कि। ऊ के अरे यता हाम्रो घरको नेरी नाला छ नि त, अनि यहाँ लड्यो क्या नानी। खै अरू कहाँ छोरी, यहाँ हेर त, असार 15 गते त डेन्जरै भयो साथीहरू। हामी चाहिँ लाइन गएर यहाँ चाहिँ अब नानीलाई अलिक गाह्रो परेर अनि यसो घुम्न जानु पर्यो भनेर सिटी रोक्दै थियौँ क्या। अनि धन्न नानी चाहिँ आपाले बोक्नु भएको थियो, आपा नानी पकाउने, धन्न नानी चाहिँ आपाले बोक्नु भएको थियो र केही भएन। अनि आइसमालाई मात्रै उयो भयो कि गाह्रो भयो। अनि मोबाइल बोकेको थियो, मोबाइल त के कुरा गर्नु नानीहरू छ होइन।
खतरा भएको थियो आज त।
अनि अर्को मोबाइल चाहिँ फुट्यो। अनि त्यहाँपछि अनि त्यो यसरी लड्यो नि त, अनि त्यो के अरे त्यो दुलो थियो क्या त्यहाँ बाटोमा, म हजुरहरूलाई देखाइरहेको छु नि, मोबाइल त दुई टुक्रै भयो।
दुई टुक्रा भयो नि मोबाइल त, दुई टुक्रै भयो।
अनि त्यहाँपछि अनि कसरी पछि पछि मामा चाहिँलाई जिस्काउने भएको अरे, अनि उही नै आफै बङ्गै लड्यो क्या। अनि बिचरा अनुप चाहिँ अचार बनाएको बनाइ हुनुहुन्छ नि त साथीहरू, अनि अचार बनाएको बनाइ हुनुहुन्थ्यो, अनुप पनि भुटुटु कुदेर आउनुभयो।
खायो भएछ।
त्यहाँपछि नि एकदमै कस्तो डेन्जर भयो क्या उसको। अनि डिटल सिटलहरू लिएर आयौँ, अहिले हस्पिटल गएर आयौँ। अनि त्यहाँपछि अब इन्फेक्सन हुन्छ नि त, थाहा हुँदैन, सबै कोरिएको छ क्या, अघि चाहिँ सबै उयो पानी जस्तो निस्केको थियो सबै। अनि त्यहाँपछि अहिले चाहिँ अब डिटल लाउने ओर्ने ट्रिटमेन्ट गर्ने।
अनि दबाई लगायो
अनि त्यही भएर क्या आइसमा बिस्तारै हिँड्ने क्या, बिस्तारै। मामा चाहिँलाई जिस्काउने भएको क्या, उसले
हुनु नि, हो नि हो, जिस्काएर
जिस्काउने भएको होइन, मामा चाहिँलाई जिस्काउने भएको। हेर त
मामा जिस्काउनु भएको, आफै लडेको।
पोलो
पोलिहाल्ने।
कतिको पोलिरहेछ,
डिटेलले पोल्छ नि।
डिटल हालिसक्यौ पोलो। अनि धन्न जहिले उसले नानी बोक्थ्यो क्या, तर अब आज चाहिँ बोकेन। तर अब जस उसलाई अब थाहा हुन्छ नि त पोलेको नपोलेको, अब अनायाला भएको भए त गाह्रो हुन्थ्यो साथीहरू होइन। त्यही भएर एकदमै डेन्जर हुन्छ। म नानी चाहिँ अब अनुप र मै बोक्नुपर्ने हुन्छ। अब गर्मीले फेरि यस्तो हुन्छ कि चिन्डीलाई, यो चिन्डीलाई त नि गर्मी यति गर्मी लाग्छ, हेर्नु न, पसिनै पसिना चाहिँ चिन्डीलाई त।
ए पसिना हेर्नुहोस् न, यी एसी लगाउँदा नि हुँदैन, एउटामै चारवटा लगाउनु पर्छ।
ए चिन्डी, ए चिन्डी, चिन्डी ला दिदी आया, दिदी आया छाना दिदी आया, दिदीलाई जिस्काइदेऊ न,
ल
दिदीलाई जिस्काइदेऊ न,
किन भोग्दैछ?
दिदीलाई जिस्काइदेऊ न,
मलाई जिस्कायो आया भयो।
दिदीलाई जिस्काइ, दिदीलाई आया भयो, दिदीलाई आब्बा गरिदेऊ, बा गरिदेऊ, अब्बा गरिदेऊ।
ला भन न।
आमा आमा आमा। म त भ्लग इन्डिङ गर्नु नि बिर्सेको रहेछु क्या साथीहरू। अनि मैले अघि अघि सपिङ गर्दाखेरि देखाउँछु भनेको थिएँ नि त के के लिएँ भनेर।
भन
अनि यो चाहिँ हाम्रो भोलि दिदीको छोराको बर्थडे छ नि त, यो चाहिँ मैले किनेको। अनि
गिफ्ट नदेखाउने
गिफ्ट त नदेखाउँ। यो चाहिँ स्यान्डल कस्तो लाग्यो तपाईँलाई?
बवाल छ यार,
राम्रो छ है साथीहरू। 12 बजिसक्यो रातको। यो चाहिँ गिफ्ट हो है, गिफ्ट हो। यो चाहिँ व्हाइट फेदरबाट मेरो लागि गिफ्ट। कस्तो छ, कस्तो लाग्यो तिमीलाई? मन पर्यो?
दामी छ।
अनि मैले कहिले साल लगाएको थिइनँ क्या साथीहरू यो कलरको, यो कलरको चाहिँ मैले ब्लेजर लिएँ।
आज छोरीले फेसियल गर्नु लाग्थ्यो नि त। ए हो त 1500।
बुझ लिएको
यो 3 सिट होला।
कस्तो छ?
तिमीलाई बवाल देख्छ यार,
खै काका लाग्छ लाग्छ छोरीले पनि मलाई।
साँच्ची बवाल देख्छ, बवाल देख्छ।
साँच्ची भनेको म त्यो ब्लेजर अब मोटाएको छु नि त अहिले, त्यति लाउँदैन थिएँ। ए यो चाहिँ
के
कसलाई अब साइज भयो।
आपाको
गफ गरेर
यो देखाइदिन छेमालाई।
साथीहरू माया बिस्तारो बोल्ने कारण चाहिँ यहाँ जेठी छोरी सुतिरहेछ, कान्छी प्रिन्सेस सुतिरहेछ।
के भन्छ? ए
अनि ठुलो ठुलोसँग बोल्यो
ए
अनि स्कर्ट
भने त
लुगा नयाँ
यो पनि गिफ्ट है।
ए
यति हो, यति हो,
मेरो कलरहरूलाई
अघि सपिङ गराएको यही हो।
यति नै हो लिएको चाहिँ, गिफ्ट मात्रै पाएँ होइन।
ए कलर मन पऱ्यो होइन
अनि स्यान्डल चाहिँ मलाई एकदमै धेरै मन परेको थियो, स्यान्डल चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
मेरो। ज्वाइँले ल्याइदिएको विचार।
ए साथीहरू आज चाहिँ नानी लडेर कस्तो टेन्सन भइरहेको छ, भोलिदेखि कलेज छ नानीको, अब कलेज पनि जानु सक्दैन होला ऊ चाहिँ।
यसो ए
अनि एकदमै धेरै पिल्सिरहेछ नि त उसको लडेर। अब भोलिदेखि कलेज लागिरहेको थियो, अब भोलिदेखि कलेज गइ चाहिँ हुँदैन होला नानीको, किनभने प्यान्ट लाउनुपर्छ नि त उसको ड्रेस प्यान्ट छ, अनि लाउनु सक्दैन होला सायद अब, किनभने अब झन् कस्तो यो के भन्छ त्यसलाई पाछेको जस्तो भएको छ क्या साथीहरू। अनि आफै भन्दै थियो क्या फेरि, के अरे असार 15 गते त के भन्दै थियो कालीले, असार 15 गते रहेछ, चाडपर्वमा केही न केही हुन्छ नि भनेर भन्दै थियो क्या।
यस्तो 15 गते यस्तो चाडपर्वमा के न के हुन्छ अरे।
अनि उसलाई त्यस्तो लागेछ क्या साथीहरू। अचम्म भयौँ क्या हामी। अनि बाहिर जाने कुरा थियो क्या हाम्रो, बाहिर आज गयो, बाहिरै खाना खाने प्राय प्रोग्राम थियो। अनि नानी लडेर क्यान्सलै भयो, अब उसलाई दुखिरहेको छ, आया आया भन्छ। अनि त्यही भएर साथीहरू हामीले चाहिँ क्यान्सलै गरेर घरमै खाना बनाएर खायौँ। अनि मैले चाहिँ भ्लगै इन्डिङ गर्नै बिर्सेको थिएँ क्या साथीहरू।
अनि त्यही भएर मैले चाहिँ के के लिएछु त भन्ने हुन्छ नि त होइन। अनि देखाएन मायाले, माया दिदीले डाक्नुभयो भन्नुहुन्छ होला।
भोलि लगाइहाल्छ नि त।
अनि मेरो भोलिको प्रोग्राम छ साथीहरू होइन। म भोलिको भ्लग हेर्नु ल सबैजनाले भन्दै आजको भ्लग चाहिँ इन्डिङ गर्छु ल साथीहरू। मलाई ओभर निन्द्रा लागिरहेछ, जिउ पनि थाकिरहेछ। हजुरहरूलाई हामीले देखाइ नै हाल्यौँ आजको असार 15को हाम्रो कामहरू। अनि साथसाथै बेलुका चाहिँ लास्टै उयो भएका साथीहरू।
आम्मामा बिहान त आज असार 15 गते बिहान कस्तो धाउ धाउ भएको। म उता लान्छु।
आजकै दिन फेरि साथीहरू, आजकै दिन मैले अघि पनि भनेँ नि हजुरहरूलाई, कति भन्दो रहेछ यताउति भन्नुहुन्छ होला कि साथीहरू।
4 बजीसम्म हेरिरहनु।
मैले भन्ने कसलाई भन्नु त, तपाईँहरूलाई हो नि होइन। त्यही भएर मेरो कुरा चाहिँ झन्झट नमानिकन सुन्नु है तपाईँहरू, किनभने म कामले गरेको हुन्छ, अलस्तर हुन्छ नि। तपाईँहरूसँग बोल्दाखेरि चाहिँ मलाई फेस टु फेस तपाईँहरूसँग बोलेको जस्तो लाग्छ क्या, अनि काम गर्न फेरि अलिक जाँगर लाग्छ। आजको दिन चाहिँ एकदमै फेरि सबैजनालाई एकैचोटि तनाव, अझै घरमा त्यो इन्भर्टर पनि हालेको, अझै त्यो के अरे उयसको पनि बनाएको, लाइनहरू पनि बनाएको, आजै फेरि अचार पनि, चिकन अचार पनि बनाएको, अनि सबै आजै फेरि उता युएस पनि पठाएको।
युएस पनि
अब कामै काम साथीहरू, अनि गाह्रो छ। यस्तै हो साथीहरू जिन्दगी चाहिँ।
अहिले चाहिँ चिल टाइम हो, सुत्ने टाइम।
अब चाहिँ यो चाहिँ रात चाहिँ आफ्नो हो साथी, दिन अर्काको भने रात चाहिँ आफ्नो। इटहरीमा धेरै मच्छर छ साथीहरू, मच्छर कुद्न थालिसक्यो शरीरमा। Okay, bye bye.